म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईहरुको समक्ष प्रभुको वचन लिएर आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 12:8-9। मानिसको प्रशंसा उसको बुद्धिअनुसार हुनेछ, तर टेढ़ा हृदय भएको मानिस तुच्छ ठानिनेछ। खानको निम्ति रोटी छैन, तैपनि आफ्नो बढ़िबढ़ाइ गर्ने मान्छेभन्दा हेला गरिएको मानिस उत्तम हो, जससँग नोकरचाकर छ। यहाँ परमेश्वरको वचनले बताउँछ कि मानिसले बुद्धि प्राप्त गर्दा उसको मनोवृत्ति कसरी परिवर्तन हुन्छ। याद गर्नुहोस् कि यसले संसारिक ज्ञानको बारेमा उल्लेख गर्दैन, किनकि यसले व्यक्तिलाई घमण्डमा फुलाउन सक्छ र सजिलैसँग भित्रीबाट गर्व पस्न सक्छ। तर हामी मनन गरिरहेका थियौँ कि कसरी स्वर्गीय बुद्धिले, ईश्वरीय बुद्धिले मानिसमा साँचो अनुभूति ल्याउँछ, ऊ को हो र सर्वशक्तिमान परमेश्वरको अद्भुतताको बारेमा जान्नको लागि। ईश्वरीय बुद्धिले उहाँको खुट्टालाई जमिनमा जरा गाड्नलाई मद्दत गर्नेछ, किनकि उहाँ जान्नुहुन्छ कि उहाँ परमेश्वर बिना केही पनि हुनुहुन्न। परमेश्वरको वचनले पतन भएपछि आदमको सोचको बारेमा बताउँदैछ। परमेश्वरको जीवन बिना उहाँ मरेको भए तापनि उहाँ आफ्नो जीवनका मालिक हुनुहुन्छ र परमेश्वर बिना बाँच्न सक्नुहुन्छ भनेर आफ्नो शिरमाथि राख्न कोसिस गर्दै थिए। उसले परमेश्वरतर्फ औँला उठाउने हिम्मत पनि गरे। उहाँलाई यो सबै समस्याको कारण परमेश्वर हो भनेर बताउन खोज्दै। तर युगौँभरि हामी देख्छौँ कि कसरी परमेश्वरका सन्तानहरूले परमेश्वरको साँचो ज्ञान प्राप्त गर्दा परमेश्वरको सामु आफैलाई नम्र बनाए र परमेश्वरले त्यस्ता भाँडाहरूलाई आफ्नो कृपा दिनुभयो जसले महसुस गर्छन् कि तिनीहरू आफैमा खाली छन्, रित्तो छन्। तर दुनियाँले, संसारले मान्छेलाई आफ्नो आँखा अगाडि देख्दा मात्रै चिन्छ र सम्मान गर्छ। तिनीहरूले यो वास्तविक हो वा होइन भनेर जान्न पनि चिन्ता गर्दैनन्। र संसारबाट सम्मान र प्रशंसा मन पराउने मानिसले आफ्नो व्यर्थ कर्मद्वारा यसलाई प्राप्त गर्ने प्रयास गर्नेछ। र मानिसको मनोवृत्ति बुझ्नुहुने परमेश्वरले हामीलाई स्पष्ट रूपमा बताउनुहुन्छ, जसलाई तुच्छ ठानिन्छ र सेवक छ त्यो आफूलाई आदर गर्ने र रोटीको अभाव हुने भन्दा उत्तम हो, वा महत्वहीन हुनु र दास हुनुभन्दा महत्त्वपूर्ण काम गर्नु र खानालाई केही नहुनु राम्रो हो। आफ्नो इच्छा अनुसार हिँड्ने मानिसलाई जनताबाट सम्मान पाउँदा राम्रो लाग्छ र त्यसको लागि उसले आफू महत्त्वपूर्ण व्यक्ति भएको बहाना गर्छ, यद्यपि उनीसँग खानेकुरा नभए पनि। र हामी यो सोच हरेक व्यक्तिमा देख्छौँ, जो गरिब दासदेखि धनीहरूसम्म सबैजनासँग यो सोच छ। जब हामी एउटा गरिब व्यक्तिलाई हेर्छौँ जसले आफ्नो भेटघाट अन्त्य गर्न सङ्घर्ष गरिरहेको छ, हामी देख्न सक्छौँ कि उनीहरूले कसरी आफ्नो राम्रो राम्रो लुगा र मेकअपद्वारा आफूलाई देखाउने प्रयास गर्छन्। तिनीहरू आफ्नो व्यर्थ प्रदर्शनद्वारा आफ्नो वास्तविक अवस्थालाई लुकाउन खोज्छन् र मेकअप यो शब्द पनि मानिसको यो नक्कली कार्यमा राम्रोसँग फिट हुन्छ। मानिसले आफ्नो व्यर्थ प्रयासहरूद्वारा आफूमा नभएका चिजहरूलाई पुरा गर्ने प्रयास गर्छ। तिनीहरू अरूलाई धोका दिनलाई सफल हुन सक्छन्, तर तिनीहरू परमेश्वर र स्वर्गीय प्राणीहरूको अगाडि हाँसोको एउटा भाँडो बन्छन् र परमेश्वरको बच्चाको साथ पनि त्यस्तै हुन्छ। साँच्चै आत्मिक रूपमा धनी भएको परमेश्वरको सन्तानले अरूको सामु आफूलाई देखाउने प्रयास गर्दैन। उहाँ हिँड्नुहुन्छ र परमेश्वरले दिनुभएको अख्तियारको साथ जीवन बिताउनुहुन्छ र उसले आफ्नो जीवनमा हरेक परिस्थितिलाई साहसका साथ सामना गर्दै र आफ्नो जीवनमा विजयी हुनुहुन्छ। त्यस्ता व्यक्तिसँग संसारको सामु आफ्नो बारेमा प्रदर्शन गर्नलाई केही पनि नहुन सक्छ, तर यस्तो व्यक्तिबाट शत्रु पनि डराउँछ। तर यसको विपरीत जो व्यक्तिले संसारलाई देखाउन खोज्छ कि ऊ भौतिक रूपमा धनी छ र प्रभुको आशीर्वादको कारण केही मूल्यवान छ, त्यो प्रभुको नजरमा नाङ्गो र असहाय हुन सक्छ। त्यसैले परमेश्वरको बच्चाको रूपमा हामी प्रभुको पाइलाहरूलाई पछ्याउँ, जससँग यस संसारमा घमण्ड गर्न अरू केही छैन। सारा आकाश गङ्गाको सृष्टिकर्ता, सारा स्वर्गले पुज्ने हाम्रा प्रभु यस धरतीमा एउटा सामान्य मानिसको रूपमा हिँड्नुभयो र आफ्नै हातले परिश्रम पनि गर्नुभयो। जसले मानिसलाई सृष्टि गर्नुभयो, आफैलाई तिनीहरूको हातमा सुम्पनुभयो, हाम्रो मुक्तिको लागि यातना भोग्नुभयो। हामी पनि प्रभुको त्यही बाटोमा हिँडौँ। आफ्नो व्यर्थ कर्मबाट जनताको प्रशंसा र इज्जत कमाउने प्रयास नगरौँ। हामी वरिपरिका संसार जस्तै श्रृङ्गार मार्फत यस संसारमा आफूलाई देखाउने प्रयास नगरौँ, तर हामी प्रभु र क्रुसमा महिमा गरौँ, जसद्वारा हामीले परमेश्वरका सन्तान भनिने यो शुभ अवसर पाएका छौँ। दुष्ट शत्रुले शासन गरेको यस संसारमा हामी अख्तियारको साथ हिँडौँ। संसारले हामीलाई घृणा गरेको भए तापनि हामी सधैँ प्रार्थना गरौँ र प्रत्येक क्षण हाम्रो जीवनमा प्रभुको नामको महिमा हामी गरौँ। त्यसको लागि प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बिहानीको यस बहुमूल्य वचनको लागि। बिन्ती गर्दछौँ प्रभुजी, हामीभित्र घमण्ड गर्नको लागि केही पनि छैन। हामीलाई घमण्ड गर्नको लागि केवल तपाईँ र त्यो क्रुस छ प्रभुजी, र त्यहीमा भरोसा गर्दै बलवन्त हुनको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। यो जीवन तपाईँकै हो प्रभुजी, र आफ्नो महिमा हामीबाट लिनुहोस्। अगाडिको दिन तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।